आज चाहिँ हामी यहाँ आएका छौँ इन्टरनेसनल ब्युटिसियन एकाडेमी गाईघाट विशाल बजारमा। यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ नयाँ स्टुडेन्टहरू पनि स्टडी गरिरहनु भएको छ ब्युटिसियन सम्बन्धीको। यो इन्टरनेसनल ब्युटिसियन एकाडेमी चाहिँ विभिन्न शाखाहरूमा अवस्थित रहेछ। त्यस शाखाहरू मध्येमा पनि यो गाईघाटको इन्टरनेसनल ब्युटिसियन एकाडेमी शाखा चाहिँ एकदमै उत्कृष्ट रहेछ। यहाँनिर हामी फर्स्टचोटि आएर जुन यो नेललाई चाहिँ लगाएका छौँ, हाम्रो सरोजीले चाहिँ लाउनु भएको छ, एकदमै राम्रोसँग लगाइदिनु भएको छ। उहाँ इन्टरनेसनल ब्युटिसियन एकाडेमीको स्टाफ बहिनीले साह्रै मेहनत गरेर लगाइदिनु भयो। अलमोस्ट लगभग लगभग 3 घन्टा जति लाग्यो एउटा हात, त्यसपछि दुईवटा खुट्टाको नेल लगाउनको निम्ति मात्रै यति मेहनत, यति धेरै समयमा मजाले लगाइदिनु भएको छ। योभन्दा अगाडिको अनुभव सरले सुनाउँदै थियो। इटहरीमा दुईवटा हातको चाहिँ नेल लगाउँदाखेरि चाहिँ जम्मा जम्मी 2000 रुपियाँ लिएको थियो अरे। तर चाहिँ त्यहाँनिरको त्यो नेल चाहिँ लगाउने बित्तिकै बिहान लगाएको बेलुका नै उकिएको थियो अरे क्या। अनि त्यस्तो तरिकाले चाहिँ त्यो नेलहरूलाई चाहिँ पुरा त्यो रगटेर चाहिँ एकदम त्यो प्लेन पनि नबनाइदिएको अरे होइन, इटहरीको जुन त्यो पार्लरमा चाहिँ। तर यो गाईघाटको इन्टरनेसनल ब्युटिसियन एकाडेमीमा चाहिँ साह्रै मजाले लागेको देखियो। यहाँनिर चाहिँ एकदम मजाले साह्रै मेहनत गरेको देखियो। यो इन्टरनेसनल एकाडेमीमा चाहिँ विभिन्न ब्युटिसियन सम्बन्धीको तालिमहरू पनि दिइँदो रहेछ यहाँनिर। यहाँ अहिले स्टुडेन्टहरू तपाईँहरूले देख्नुभएको थियो, उहाँहरू चाहिँ अहिले ट्रेनिङ गर्दै हुनुहुन्छ र ट्रेनिङका साथसाथै उहाँहरूले चाहिँ यो ब्युटिसियन सम्बन्धीको कामहरू पनि गर्नुहुँदो रहेछ। नेल लगाउनेदेखि लिएर मेकअप गरिदिनेदेखि लिएर अनि नयाँ श्रृङ्गार, नयाँ जस्तै विवाहमा व्रतबन्ध विभिन्न कार्यक्रमहरूको लागि तयारीको लागि पनि उहाँहरूले चाहिँ जो आउनुहुने आगन्तुकहरूलाई चाहिँ एकदम राम्रोसँग श्रृङ्गार गरेर पठाउनु हुँदो रहेछ। हामीले त्यहाँ देखिरहेका थियौँ, धेरैजना त्यसरी आइराख्नु भएको थियो र एकदमै एकदमै राम्रो एकाडेमी रहेछ यहाँनिर चाहिँ। हामी जो पहिलोचोटि यो गाईघाटमा अवस्थित यो एकाडेमीमा हामी आएका थियौँ र हामीले चाहिँ एकदमै एउटा सन्तोषजनक हामीले चाहिँ यो रिजल्ट लिएर आएका छौँ। एकदमै राम्रो लाग्यो। मैले सरोजीलाई पनि सोधेँ, उसले योभन्दा अगाडि लागेको र यो पछि लागेको, अगाडि चाहिँ इटहरी लागेको थियो होइन, अनि त्यसपछि अहिले चाहिँ गाईघाटमा एकदमै मजाले लगाइदिएको र एकदमै मेहनत गरेको कुरा सुनायो सरले पनि। एकदमै मलाई पनि खुसी लाग्यो यहाँको मेहनत देखेर। स्टाफहरू सबैजना एकदमै राम्रो हुँदो रहेछ। यहाँ तपाईँले यो पछाडि देख्दै हुनुहुन्छ, उहाँहरू सबै स्टुडेन्टहरू हो। उहाँहरू चाहिँ ब्युटिसियन सम्बन्धीको कोर्स लिइराख्नु भएको छ उहाँहरूले चाहिँ। र हामी चाहिँ मात्रै यो नेल लगाउनुको निम्ति आएका थियौँ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै एकचोटि लगाएर अनि फेरि त्यसरी चाहिँ वार्म गरेर अनि फेरि लगाएर फेरि त्यसलाई रगटेर पुछेर विभिन्न गरेर चाहिँ यति मेहनत गरेको देखियो कि साह्रै राम्रो गरी लगाइदिनु भयो उहाँ सिस्टरले चाहिँ। हामी एकदमै सेटिस्फाई भयौँ, एकदमै सन्तोषजनक उहाँले काम गरिदिनु भएको छ। इन्टरनेसनल ब्युटिसियन एकाडेमी गाईघाट शाखालाई चाहिँ धेरै धेरै धन्यवाद दिँदछौँ हामी। एकदमै राम्रोसँग लगाइदिनु भएको छ उहाँहरूले। सरोजीले चाहिँ पटक पटक उहाँले चाहिँ त्यो इलेक्ट्रिक वार्ममा चाहिँ हात लगाएर त्यो सुकाउँदै हुनुहुन्छ। त्यसपछि फेरि यो नेल लगाइसकेपछि औँलाको त्यो नेल वरिपरिको मासुहरूमा चाहिँ साइनिङवाला ओइलले चाहिँ उहाँहरूले मसाज पनि गरिदिनु हुँदो रहेछ हल्का फुल्का होइन। यसरी चाहिँ रिजल्ट यति राम्रो देखिएको छ। हातको फाइनली सकिएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कति राम्रोसँग लगाइदिएको छ, हेर्नुहोस् त। अनि कलर, त्यो नेलको कलरदेखि लिएर सबै राम्रोसँग गरिदिनु भएको छ। अब चाहिँ खुट्टाको सुरु भएको छ र खुट्टाको दुईवटै खुट्टामा चाहिँ नेल लगाउने भनेर सरले चाहिँ अब सुरु गरिसकेको छ। फेरि खुट्टाको निम्ति अलमोस्ट लगभग लगभग 1 घन्टाभन्दा बेसी चाहिँ एउटा हातमा मात्रै लागेको छ, ताकि त्यो समय चाहिँ मेहनतको कारणले लागेको छ। धेरै राम्रो गरी लगाइदिनु भएको छ उहाँहरूले चाहिँ। यो खुट्टामा पनि एकदमै सिस्टरले साह्रै मेहनत गर्नुभएको छ। सरोजीले चाहिँ नदेखाउनु खुट्टाको भनेर क्यामेरा छोप्दै हुनुहुन्छ। सरुको चाहिँ फेरि उता लेफ्ट राइटकै कान्छी औँलाको नङ चाहिँ रहेनछ, अनि त्यहाँनिर चाहिँ त्यो नङ लगाएको छैन।
नङ नलागेको कारणले चाहिँ उसलाई देखाउन लाज लाग्यो अरे। अलिअलि भएको पनि घरमा चाहिँ उसले गएर काटेर गएछ होइन। त्यो बरु नकाटेको भए त्यहाँ नेल लाउनुहुन्थ्यो त्यो कान्छी औँलामा। कान्छी औँलाको अलिअलि काटेको, बाँकी नेलै रहेन। अब त्यहाँनिर नेल लाउन नै मिलेन। अनि त्यसपछि चाहिँ त्यो चाहिँ हल्का नेल आर्ट मात्रै गरेको, तर नेल चाहिँ लगाएन त्यसमा, किनभने लाउने मिल्ने ठाउँै भएन। अलिअलि भएको पनि काटिहाल्यो। र अहिले चाहिँ उहाँ सिस्टरले चाहिँ यसरी चाहिँ मेहनत गरेर खुट्टाको औँलाहरूमा यसरी लगाइदिँदै हुनुहुन्छ। साँच्ची नै राम्रो लाग्यो, उहाँ सिस्टरले धेरै मजाले लगाइदिनु भएको छ। यसरी एकपटक लाएर फेरि यसरी चाहिँ यसरी मठारेर होइन, यसरी चाहिँ स्मुथ बनाएर फेरि नेल लगाएर फेरि के के होइन त्यहाँनिर विभिन्न केमिकलहरू लाउँदै पुस्दै अनि फेरि सफा गर्दै धेरै मेहनत क्या, कति मेहनत कति मेहनत, त्यो 3 घन्टाभन्दा बेसी लाग्यो क्या। अनि उहाँ पछाडिपट्टि नयाँ कस्टमर आउनुभएको छ, उहाँले चाहिँ कपाल सम्बन्धी कुरा सोध्दै हुनुहुन्छ। कपाललाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ, झरेको कपाललाई चाहिँ पुनः कसरी चाहिँ त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ र कपालको चेकिङ हुन्छ कि हुँदैन भनेर उहाँहरू सोध्न आउनुभएको रहेछ। र अहिले चाहिँ उहाँ सिस्टरले भन्दै हुनुहुन्छ अहिले चाहिँ यो कपालको चेकिङ चाहिँ अहिले छैन र कपाल झरेको हो भने चाहिँ हामी गरिदिन्छौँ भन्नुभएको छ। यहाँनिर फाइनली चाहिँ खुट्टाको यसरी चाहिँ सकिसकेको छ, नेल लगाएर साह्रै राम्रो गरी लगाइदिनु भएको छ। हातको पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, दुईवटा खुट्टा अनि एउटा हातको रिजल्ट यहाँनिर देखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सरुजी धेरै खुसी अनि सेटिस्फाई हुनुहुन्छ एकदमै।
ल सकियो नि त। ल हामी चाहिँ फाइनली अब हाम्रो सरोजीको चाहिँ आजको नेल एक्टिभ भइसकेको छ, खुट्टाको हातको। हामी चाहिँ छौँ आज इन्टरनेसनल ब्युटिसियन एकाडेमीमा छौँ। यसको शाखाहरू चाहिँ नेपाल अधिराज्यभरि धेरै ठाउँ रहेछ। हामी चाहिँ अहिले गाईघाटको शाखामा छौँ। एकदम राम्रो ब्युटिफुल देखेको छ आज हाम्रो सरोजीलाई चाहिँ पुरा नङ लाएर होइन। ल ल ठिक छ। ल
यहाँनिर चाहिँ यो अफिस छ अनि यतापट्टि भित्र यो चाहिँ ट्रेनिङ गर्ने ठाउँ, यतातिर अफिस भइहाल्यो। यसपछि चाहिँ यहाँबाट हाम्रो बहिनीले चाहिँ बाई बाई भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ बहिनीलाई, राम्रोसँग मेहनत गरिदिनु भयो।
अब चाहिँ हाम्रो लगभग लगभग 2-3 घन्टा लाग्यो हामीलाई। अब यहाँबाट जाँदैछौँ हामी। आज हाम्रो सरुजी चाहिँ पुरा खुसी छ। अब हातमा खुट्टामा पुरै पुरै नङ लाएर चाहिँ ओहो खत्रै देखेको अवस्था छ है। ल हातको खै देखाउँ। ओहो ल हामी चाहिँ अब गाईघाटको विशाल बजारबाट निस्किसकेको अवस्था छ। झन्डै झन्डै लाग्यो 3 घन्टाभन्दा बेसी नै लाग्यो होला। इन्टरनेसनल ब्युटी एकाडेमीमा छौँ यहाँनिर।